कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीन प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी भक्तपूर लोकल काक्राको बिउ उत्पादन प्रविधिबारे जानकारी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
लहरे तरकारीहरूमध्ये नेपालमा उत्पादन हुने मुख्य तरकारीमध्ये काँक्रा पनि पर्छ। खास गरेर घिरौँला, काँक्रा नेपालका मुख्य लहरे तरकारी मध्ये पर्छन्। नेपालमा बिउ उत्पादनको हिसाबले काँक्राको उत्पादन चाहिँ खास गरेर बागलुङ क्षेत्रमा बढी भइरहेछ र यो चाहिँ हाम्रो खास बिउ उत्पादनमा किन हामीले बढी फोकस गर्नु पर्यो, तरकारी बाली विकास केन्द्रले विगतदेखि नै भक्तपूर लोकल काँक्रा किन गर्नु पर्यो भन्ने सन्दर्भमा यो चाहिँ किसान माझमा अत्यन्तै लोकप्रिय भएको, ताजा सलादको रूपमा पनि प्रयोग हुने र पछि पाकिसकेपछि यो अवस्थामा पाकिसकेपछि अचारको रूपमा पनि प्रयोग हुने हुँदाखेरिमा यो दसैँ तिहारको लागि लक्ष्य गरेर अचारको रूपमा पनि प्रयोग हुने हुँदा नेपालकै आफ्नो इन्डिजिनियस भेराइटी भएको हुनाले यो भक्तपुर लोकलको चाहिँ हामीले विगतमा गरेका थियौँ र केही समय लगभग 5 वर्ष अगाडि चाहिँ भन्दा अगाडि चाहिँ यसको भक्तपुर लोकल काँक्राको बिउ उत्पादन हुन्थ्यो र विगतमा केही समय विविध कारणले गर्दाखेरि छुटेको थियो र यस वर्षबाट चाहिँ हामी सुरु गरेका छौँ। प्रचलित जातहरूमा चाहिँ काँक्राको अब मैको ग्रिन लङ भयो, त्यसपछि गएर अब भक्तपुर लोकल भयो, अरू जातहरू पनि छन् जुन चाहिँ अब हाइब्रिड जातहरू छन्। काँक्राको बिउ उत्पादन गर्नको लागि अब जमिनलाई दुई तिनचोटि राम्रोसँग जोतेर त्यसमा भएका डल्लाहरू फुटाउनु पर्यो, ढुङ्गाहरू झारपातहरू केलाएर त्यसपछि चाहिँ तपाईँको अब 1000देखि 1500 केजी कम्पोस्ट तथा गोठेमलहरू प्रयोग गर्ने, 5देखि 7 किलो नाइट्रोजन, त्यसपछि गएर 10 किलो जति फस्फोरस, 5-7 किलो चाहिँ पोटास प्रति रोपनीको दरले प्रयोग गर्ने। र यसको बिउ उत्पादन गर्ने सन्दर्भमा चाहिँ पहिला बिउलाई हामीले भिजाउँछौँ, भिजाएर चाहिँ बेर्ना तयार गर्छौँ। बेर्ना चाहिँ हामीले पोलिपटमा तयार गरेर लगभग 3-4 पाते भएको बेर्नालाई चाहिँ हामीले लगभग 2 मिटर बाई 2 मिटरको दूरीमा चाहिँ रोप्ने गर्छौँ। बिउ उत्पादन गर्नको लागि जति बेला हामीलाई यसलाई त अफ सिजनको रूपमा पनि उत्पादन गर्नको लागि हामीले जाडो याम सक्न सकिन लाग्ने बेलामा चाहिँ हामीले बिउ राख्ने हो। बिउ उत्पादनको लागि चाहिँ हामीले पुस माघ महिनामा खास गरेर माघको अन्तिम ताका बेर्नाको लागि बिउ राख्छौँ र त्यसपछि त्यसको चाहिँ 28-30 दिनको बेर्ना जब 3-4 पाते हुन्छ त्यसपछि चाहिँ त्यो बेर्नालाई चाहिँ हामीले चाहिँ निश्चित दूरीमा मल खाद प्रयोग गरेर रोप्ने गर्छौँ। प्लान्ट टु प्लान्ट र रो टु रो भनेको यसको जेनरली अब कमर्सियल किसानहरूले 1.5 मिटर बाई 1.5 मिटरमा पनि रोप्ने गर्नुभएको पाइएको छ, तर हामीले 2 मिटर बाई 2 मिटरमा रोप्छौँ। माघको अन्तिम हप्तामा हामीले बिउ राख्छौँ, त्यसपछि अब फागुनको लास्ट विकमा हामीले रोप्छौँ। माटोको पिएचको कुरा गर्दाखेरि नर्मल नै हो, अब 6.5 देखि 7.5 को बिचमा चाहिँ माटोको पिएच भए हुन्छ। अब यो क्रपको लागि तपाईँको कस्तो हुन्छ भन्दाखेरि जब जब जाडो सकिन्छ, जाडो सकिने बित्तिकै चाहिँ अब जब जब गर्मी सुरु हुन्छ त्यसपछि यसको चाहिँ भेजिटेटिभ ग्रोथ सुरु हुन्छ र पहिलो फ्लावर निस्किएको 70 दिनमा चाहिँ बिउको लागि हामी टिप्न तयार हुन्छ। मतलब हामीले जब क्रसिङ गर्छौँ, क्रसिङ गरिसकेको 70 दिनमा चाहिँ फलहरूमा चाहिँ बिउ परिपक्व हुन्छ, इम्ब्रायो परिपक्व हुन्छ। काँक्रा, फर्सी, घिरौँला, करेला यी बालीहरूको लागि बिउ उम्रनको लागि मात्रै पनि 18 डिग्री टेम्परेचरभन्दा कम भयो भने उम्रिँदैन। त्यसले गर्दा हामीले कुकुरबिट फोर्सिङ गर्नुपर्ने कारण हो। त्यसले गुमोजभित्र बिउ बेर्ना उत्पादन गर्नलाई पनि हामी गुमोजमा टेम्परेचर राइज गरिदिन्छौँ भनेपछि यसको चाहिँ भेजिटेटिभ ग्रोथको लागि चाहिँ 27 डिग्रीभन्दा माथि हुन आवश्यक छ र अब 35 डिग्रीसम्म चाहिँ राम्रोसँग हुन्छ। सिँचाइको लागि त अब यसको सोइल मोइस्चर चाहिँ अप्टिमम हुनुपऱ्यो, धेरै चिस्यान पनि ठिक हुँदैन, कुनै पनि तरकारीलाई धेरै चिस्यान ठिक बरु केही हदसम्म चाहिँ ड्राउट सहन सक्छ, सुक्खा सहन सक्छ, तर धेरै चिस्यान चाहिँ सहन सक्दैन। नर्मल अवस्थामा एउटा किसानले के जान्नु पर्यो भन्दाखेरिमा सोइलमा मोइस्चर चाहिँ अप्टिमम इन the sense कस्तो हुनु पर्यो भन्दा मुठी पार्दाखेरिमा चाहिँ हातबाट त्यो माटो निचोर्दाखेरिमा चाहिँ पानी चुहिनु भएन, तर माटो चाहिँ चिसो हुनु पर्यो, त्यति गर्दा हुन्छ। र धेरै धेरै सुक्खा पनि यसले सहन सक्दैन र धेरै चिस्यान, सबैभन्दा बढी चाहिँ यसले चिस्यान सहन सक्दैन। क्रिटिकल स्टेजको कुरा गर्दाखेरिमा हामीले फुल फुल्ने अवस्थामा र जब जति बेला चाहिँ यो फल लाग्छ त्यो बेलामा चाहिँ पानी नभई हुँदैन, किनभने फ्लावरिङ स्टेजमा इभापो ट्रान्सपिरेसन मिट गर्नको लागि परिवहन मतलब बिरुवाको पानीको सञ्चार नियमित भएन भने चाहिँ त्यसको चाहिँ अरू कुराहरूमा असर गर्छ। हुन त बिरुवालाई उपलब्ध गराइएको पानीको जम्मा 1% मात्रै बिरुवाले आफ्नो शारीरिक संरचनाको लागि प्रयोग गर्ने हो, तापनि इभापोरेसन र ट्रान्सपिरेसन, बाष्पीकरण र परिवहन दुइटैलाई मिट गर्नको लागि हामीलाई पानी अत्यावश्यक हुन्छ। भेजिटेटिभ स्टेजमा पनि पानी त चाहिन्छ, तर सबैभन्दा क्रिटिकल अवस्था भनेको बिरुवाको चाहिँ फुल फुल्ने र फल लाग्ने अवस्था हो। अब तपाईसँग आइसोलेसन डिस्टेन्स मेन्टेन गर्ने अवस्था आएन भने नेटिङ गर्ने हो र हाम्रो एरिया सानो छ, अब यहाँ अरू पनि किराहरू आउन सक्छ, अरू पोलेनहरू आउन सक्छ भनेर यहाँ नेटिङ गरेको हो। नेटिङबाट फाइदाहरू के के हुन्छ भन्नुहुन्छ भने एक त किराहरूको सङ्क्रमण कम हुन्छ, अर्को कुरा चाहिँ हामीले पोलेनहरू, आउटर पोलेनहरूलाई चाहिँ ब्यारियरको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। र हामीले यहाँ मात्रै होइन, अब यहाँ हामीले चाहिँ 10 दिन अगाडि अथवा 15 दिन अगाडि, 1 महिना अगाडि काँक्राहरूको पनि अर्को टनेलमा पनि नेटिङ गरेका छौँ भने त्यसको पछाडि पनि, अगाडि पछाडि पनि गर्न सक्छौँ। काँक्रा, फर्सी, घिरौला, करेला यिनीहरूमा टेम्परेचरको फ्लक्चुएसन भयो, पोलिनेसन भएन, किराहरूले एफेक्ट गर्यो र वाटरको स्ट्याग्नेन्ट, कहिले स्ट्याग्नेन्ट हुने कहिले ड्रट हुने भयो भने काँक्रा, फर्सी, घिरौला, करेलाहरू चाहिँ बाङ्गिने, आङ्कुडी बाङ्कुडी हुने, कुनै टुप्पातिर सानो हुने, बिचमा सानो हुने त्यस्तो हुन्छ होइन। अब टेम्परेचरको कुरा गर्दाखेरि कन्टिन्युस टेम्परेचर, नर्मल टेम्परेचर, खास गरेर डे टेम्परेचर चाहिँ 30 to 35 सम्म ठिक छ र नाइट टेम्परेचरले चाहिँ अलिकति असर गर्छ। यसको चाहिँ खास गरेर नेट एसिमुलेट्स बन्ने क्रममा चाहिँ नाइट टेम्परेचर इम्पोर्टेन्ट हुन्छ। 20 डिग्रीसम्मको नाइट टेम्परेचरलाई चाहिँ राम्रो मानिन्छ। बिरुवालाई मल खादहरू राम्रोसँग उपलब्ध गराइएको छ र समयमा चिस्यान पाएको छ र अप्टिमम टेम्परेचर छ भने चाहिँ र रोग किरा चाहिँ समयमा व्यवस्थापन गरिएको छ भने राम्रोसँग काँक्रा उत्पादन गर्न सकिन्छ। काँक्राको खास गरेर कुकुरबिट्समा चाहिँ डायोसिस र मोनोसियस दुई प्रकारका हुन्छन् यिनीहरू। डायोसिस भनेको भाले बोट र पोथी बोट छुट्टा छुट्टै हुन्छ भने मोनोसियस भनेको एउटै बोटमा भाले फुल र पोथी फुल छुट्टा छुट्टै ठाउँमा हुन्छ। भाले फुलमा चाहिँ फुल मात्रै हुन्छ, काँक्रामा मोनोसियस टाइपको हुन्छ। भाले फुलमा चाहिँ फुल मात्रै हुन्छ, पत्रदल पहेँलो हुन्छ र त्यसको बिचमा चाहिँ पोलेनहरू मात्रै हुन्छ भने पोथी फुलमा चाहिँ चिचिला र फुल हुन्छ। र त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा बिहान 7 बजेदेखि चाहिँ 11 बजेको बिचमा जसरी टमाटरको हामीले गरेका छौँ त्यस्तै गरेर 7 देखि 11 को बिचमा चाहिँ जति बेला चाहिँ स्टिगमा रेसेप्टिभ हुन्छ भनेको स्त्रीकेसर चाहिँ त्यो पोलेनलाई ग्रहण गर्न योग्य हुन्छ र पोलेन जुन परागकण हुन्छ त्यो चाहिँ एकदमै सक्रिय भएको बेलामा हामीले चाहिँ यो परागलाई लगेर स्त्रीकेसरमा छुवाइदिन्छौँ। यसरी चाहिँ पोलिनेसन 7 बजेबाट जति चाहिँ टाइम अगाडि बढ्दै जान्छ त्यसको चाहिँ जाइगोट फर्मेसन हुने र सिड नम्बर अफ सिड चाहिँ घट्दै जान्छ। तपाईँले 7 बजे 8 बजेको बिचमा जति बेला क्रसिङ गर्नुभएको हुन्छ त्यो बेलामा नम्बर अफ सिड मानौँ 385सम्म पुग्यो भने तपाईँले 11 बजे गर्दाखेरिमा चाहिँ कहिले कहिले सिडै नलाग्ने चान्सेस पनि बढ्छ र जति तपाईँको टाइम घर्किँदै जान्छ कहिले कहिले हामीले गरेका फलहरूमा पनि हेरेका छौँ, कतिपय अवस्थामा चाहिँ सिडै नभएको पनि पाइएको छ, फेल्स फ्रुट पनि आएको छ। त्यो भनेको तपाईँको त्यो स्टिगमाले पोलेनलाई रिसिभ गरेन भनेको त्यसमा चाहिँ जाइगोट फर्मेसन हुन सकेन। यस्तो छ। अब यसलाई त हामीले कसरी रेडी भयो, हामीले त पोलिनेसन गरेको डेलाई हेर्ने हो होइन। पोलिनेसन गरेको डेबाट 70 दिन जेनरली काउन्ट गर्ने हो र अब नर्मल्ली अब खास ट्याग झुन्डाउनु पर्ने हो। ट्याग झुन्डाएपछि फलानु दिनमा हामीले पोलिनेसन गरेको भन्ने थाहा हुन्थ्यो। जेनरली के हुन्छ भन्दाखेरिमा पोलिनेसन गरेको 70 दिनमा यो भक्तपुर लोकलको तयार हुन्छ। तपाईँले खानको लागि हो भने पोलिनेसन गरेको 30 दिनमै रेडी हुन्छ नर्मल खानको लागि, तर बिउ उत्पादनको लागि 70 दिन कुर्नै पर्छ। र यसको कलरबाट खास गरेर कलरबाट थाहा हुन्छ। यो चाहिँ पहिला चाहिँ सेतो काँडा काँडा हुन्छ, अनि धर्का धर्का हुन्छ भने पछि यसको कलर चेन्ज हुँदै गएर पहेँलो र डार्क बोक्रा पनि बाक्लिन्छ र पहेँलो कलरमा एकदमै पहेँलो र डार्क हुन्छ र बोक्रा यसरी थिच्दाखेरिमा बोक्रा पनि एकदमै बाक्लो किसिमको हुन्छ, यसरी थाहा हुन्छ। जेनरली फिजिकल एपिरियन्स बाहिरबाट आँखाले हेर्दा भने भित्री केसमा चाहिँ हामीले एक दुईवटा फलहरू चाहिँ टेस्ट गर्छौँ, मतलब काटेर हेर्छौँ, काटेर चाहिँ त्यसको भित्रको दानाहरू परिपक्व छ कि छैन भनेर हेर्छौँ, त्यसरी थाहा हुन्छ। बिउ उत्पादनको केसमा सबैभन्दा बढी सङ्क्रमण भएको भनेको भाइरसको सङ्क्रमण छ यसमा। र यो भाइरस बिउ उत्पादन गर्ने किसानहरूमा सायद अब त्यो के कारणले हो, उहाँहरूले इन्फर्मेसन नपाएर हो कि के हो, खास गरेर भाइरस सार्ने कुराहरू चुसा किराहरू, सेतो झिङ्गा, त्यसपछि गएर माइटहरू, त्यसपछि गएर तपाईँको पतेराहरू अनि लाईहरूले सार्छन्। जस्तो तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, लाईहरू चाहिँ टन्नै छ, अब यो यस्तै लाईहरू छ, यिनीहरूले सार्छन्। र यो सार्ने क्रममा चाहिँ यो भाइरस चाहिँ सिडमै पनि गएर भेटिन्छ र बेर्ना अवस्थामा पनि किक्रिक परिसकेका हुन्छ। यो भाइरसलाई सबैभन्दा मेजर समस्या भनेको भाइरसको छ सिड प्रोडक्सनतिर भने, अर्को चाहिँ अब प्रोडक्सन प्यारामिटरमा चाहिँ जेनरल किसानहरूले भोग्नु भएको चाहिँ मैले देखेको पाउडरी मिल्ड्यू, अनि त्यसपछि गएर जसलाई धुली ढुसी भन्छ, त्यसपछि गएर तपाईँको अर्को भनेको नर्सरी अवस्थामा चाहिँ रेड पम्पकिन बिटल, रातो खपटे, यिनीहरूले अलि बढी दुःख दिएको अवस्था छ। अनि अर्को फ्रुट फ्लाईले पनि समस्याग्रस्त गराउँछ। अब भाइरसको व्यवस्थापनको लागि त सबैभन्दा मेजर भनेको तपाईँको सिड प्रोडक्सनको लागि त तपाईँ अब एसक्युसिसीको फर्मेट अनुसार नै काम गर्नु पर्यो, नभए त्यो सिडको रूपमा मान्यता दिँदैन। त्यसले गर्दा तपाईँको यो भाइरस चाहिँ चुसा किराहरूले सार्ने हुँदाखेरि चुसा किराहरू देख्ने बित्तिकै तपाईँले चाहिँ विषादी प्रयोग गरेर व्यवस्थापन गरिहाल्नु पर्यो। र हामीले के सुझाव दिन्छौँ भने विषादी अब सिस्टमिक पोइजनहरू जुनसुकै दिँदा पनि हुन्छ, जस्तो अब इमिडाक्लोप्रिड पनि दिन सक्नुहुन्छ अथवा क्लोरोएन्ट्रानिलिप्रोलले पनि काम गर्छ। काँक्रोको केसमा भाइरस रोग निवारण गर्नुको लागि हामीले के गर्छौँ भन्दाखेरिमा अब भाइरस लाग्यो भनेपछि त जेनरल किसानले उत्पादन गरिरहनु भएको छ भने हाम्रो थम रुल के हुन्छ भन्दा 5% भन्दा बिलो छ इन्फेक्सन भने यसो जेनरल हेराइमा ल तपाईँले 5% बिलो रहेछ उखलेर फाल्नुहोस् भनेर भन्न मिल्छ। अब उहाँहरूले अब हेक्टर बेसिसमा लगाउनु भएको छ, 5% भन्दा क्रस गऱ्यो 6%तिर गयो भने चाहिँ हामीले किसानलाई के गर्छौँ भने तपाईँहरूले अब त्यो गर्दाखेरि किसानलाई पनि व्यवसायिक रूपमा घाटा लाग्ने हुँदाखेरिमा अरू व्यवस्थापनका उपायहरू अपनाउनु भन्छौँ। अब त्यो घाटा लाग्ने अब व्यवसाय नै गरेको किसानलाई घाटा लाग्ने हुँदाखेरिमा बरु अब विषादीहरूको प्रयोग गर्ने, अब त्यो अब कसैको 10% 25% नै हुन थाल्यो भने चाहिँ हामीले त्यसमा चाहिँ सजेसन चाहिँ दिँदैनौँ। अब बिउ उत्पादनको लागि त रगिङै गर्नु पर्यो। व्यवस्थापनको लागि त अब केराथिन विषादी प्रयोग गर्नु पर्यो। केराथिन चाहिँ अब बढीमा 1.5 ग्राम 2 ग्राम प्रति लिटर पानीमा मिसाएर प्रयोग गर्नु पर्यो। अथवा चाहिँ सल्फेक्स भन्ने विषादी पाउँछ, सल्फेक्स पनि प्रयोग गर्न सकिन्छ। अथवा क्विक गर्नु पर्यो भने कपर अक्सिक्लोराइड चाहिँ तपाईँको 1 देखि 2 ml per litre पानीमा मिसाएर स्प्रे गर्दा पनि केही कन्ट्रोल हुन्छ। फ्रुट फ्लाईको लागि त तपाईँको फलहरू जुन कुहिएका फलहरू छन् तिनीहरूलाई चाहिँ सबैभन्दा पहिला त फलहरू सङ्कलन गरेर खाडलमै पुरिदिनु पर्यो। 1-1.5 हातको खाडल खनेर पुर्नु पर्यो पहिलो काम। त्यसपछि गएर फेरोमेन ट्र्यापहरू राख्नु पर्यो। अब हामीसँग क्युलियरहरू पाउँछ, तिनीहरू चाहिँ प्रयोग गर्नु पर्यो। अनि त्यसपछि अब अरू चाहिँ मालाथियन झोल विषादी 1 ml प्रति लिटर पानीमा मिसाएर ठाउँ ठाउँमा राखिदिनु पर्यो।
अब बिउको लागि चाहिँ पोलिनेसन भएको अब 70-75 दिनमा तयार हुन्छ। अब त्यसपछि अब पाकिसकेको काँक्रालाई हामी चाहिँ टिप्छौँ। टिपिसकेपछि अब माथिबाट चाहिँ चिरा पारेर हामीले चाहिँ त्यसलाई दुई फक्लेटा पार्छौँ र त्यसमा भएको अब बिउ सहितको त्यो पल्पलाई चाहिँ हामी चाहिँ अब निकाल्छौँ, हातले नै निकाल्छौँ। अनि यसलाई निकालिसकेपछि अब यसमा चाहिँ अब चिप्लो पदार्थले घेरेको हुन्छ बिउलाई। त्यसलाई चाहिँ अब त्यो चिप्लो पदार्थलाई हटाउनको लागि हामी चाहिँ अब फर्मेन्टेसन, जसलाई चाहिँ किन्वन भन्छौँ हामी हैन, फर्मेन्टेसन चाहिँ हामी चाहिँ 24 घन्टासम्म चाहिँ अब गर्छौँ। साधारणतया चाहिँ अब अलिकति तापक्रम कम छ भनेपछि हामी चाहिँ अब 48 घन्टा पनि गर्न सकिन्छ, तर चाहिँ अहिले तापक्रम उच्च छ। यो साउनको 16 गते यो वरिपरि चाहिँ हामी यो काँक्राको बिउलाई चाहिँ 24 घन्टा चाहिँ हामी फर्मेन्टेसनको लागि हामी चाहिँ राखिदिन्छौँ। फर्मेन्टेसन हामी कसरी गर्छौँ भन्नुपर्दाखेरि अब यसलाई चाहिँ पल्प निकालिसकेपछि बाल्टीमा राखिदिन्छौँ, त्यतिकै राखिदिन्छौँ। राखिसकेको कुनै केमिकलहरू हाल्दैनौँ, यिस्टहरू कुनै केही पनि हाल्दैनौँ, त्यतिकै अब नेचुरल तरिकाबाट अब यो फर्मेन्टेसन हुन्छ। अब 24 घन्टा पुगिसकेपछि यसलाई चाहिँ हामी चाहिँ सफा पानीले पखाल्छौँ। पखाल्दाखेरि जुन चाहिँ माथि पानीको माथि तैरिन्छ ती चाहिँ अब कमसल किसिमको बिउलाई चाहिँ हामी फाल्छौँ र जुन चाहिँ पानीको तलतिर थिग्रिन्छ, पिँधमा थिग्रिन्छ, त्यो पोतिलो बिउलाई चाहिँ हामी धेरै पटक पानीले सफा गरेर यसलाई चाहिँ छारीमा हामी सुकाउँछौँ। छारीमा तकरिबन हामी 5-6 दिनसम्म हामी सुकाउँछौँ। 5-6 दिनसम्म चाहिँ छारीमा सुकिसकेपछि हावा लाग्ने ठाउँमा छारीमा हामीले सुकाउन पर्ने हुन्छ। अब सुकिसकेपछि अब यो बिउलाई चाहिँ हामी चाहिँ अब यसको लामो आयु बनाउनको लागि हामी चाहिँ कोल्ड स्टोरेजमा हामीले अब एयर टाइट गरेर अब सिसाको जारमा हामीले चाहिँ राख्दा चाहिँ राम्रो हुन्छ। यसरी चाहिँ हामीले चाहिँ यो भक्तपुर लोकलको काँक्राको बिउ हामी उत्पादन गर्न सकिन्छ।
हस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।